नमस्ते भाइ बहिनीहरू, म हुँ महेश पन्त। भाइ बहिनीहरूलाई आज यस मेरो नयाँ भिडियो लेक्चर क्लासमा स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, मैले अघिल्लो भिडियोमा नै तिमीहरूलाई बताइसकेको थिएँ, सरकारी कार्यालयहरूमा सामान्य खर्च गरिँदाखेरि, सामान्य खर्च हुँदाखेरि त्यसको रेकर्ड कसरी राख्ने, त्यसको अभिलेख जर्नल भाउचर फारममा कसरी राख्ने भन्ने कुरो मैले सिकाइसकेको छु। र आजको यस नयाँ भिडियो लेक्चर क्लासमा भाइ बहिनीहरूलाई म सरकारी कार्यालयमा हुने एडभान्स ट्रान्जेक्सनको बारेमा चाहिँ यहाँ बताउन गइरहेको छु। र उक्त एडभान्स ट्रान्जेक्सनको चाहिँ कसरी अभिलेख राखिन्छ त, कसरी जर्नल भाउचर फारममा अभिलेख राखिन्छ त भन्ने कुरोको म यहाँ जानकारी दिन गइरहेको छु। Journal voucher for advance transaction. भाइ बहिनीहरू, सरकारी कार्यालयहरूमा सामान्य खर्च बाहेक एडभान्स ट्रान्जेक्सन अर्थात् यो पेस्की कारोबार अर्थात् यो एडभान्स ट्रान्जेक्सन पनि हुने गर्दछ। अब यो भनेको के हो भन्दाखेरि सरकारी कार्यालयहरूमा चाहिँ कुनै कर्मचारीलाई निश्चित कार्य गर्नको लागि चाहिँ पेस्की स्वरूप केही रकम उपलब्ध गराइन्छ र उक्त रकम उपलब्ध गराउँदाखेरि केही निश्चित काम गर्नको लागि चाहिँ एडभान्समा पैसा दिँदाखेरि त्यसको अभिलेख कसरी राखिने त भन्ने कुरो हामी यहाँ सिक्दछौँ। When advance is given मा। र त्यस्तै उक्त कर्मचारीले चाहिँ त्यो निश्चित कार्य पुरा गरिसकेपछि चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ ल्याएर के दिनुपर्ने हुन्छ, बिल प्रेजेन्ट गर्नुपर्ने हुन्छ, बिल दिनुपर्ने हुन्छ र उसको एडभान्स के हुन्छ, क्लियर हुन्छ। When advance is clear भनेपछि एडभान्स ट्रान्जेक्सनको दुईवटा केस हुन्छ। एडभान्स दिँदाखेरि, पेस्की दिँदाखेरि, कुनै सामग्री खरिद गर्नको लागि हामीले चाहिँ पेस्की दिँदाखेरि त्यसको अभिलेख कसरी राख्ने र उक्त सामग्री खरिद गरिसकेपछि कर्मचारीले के गर्नुपर्ने हुन्छ, बिल ल्याएर प्रेजेन्ट गर्नुपर्ने हुन्छ सरकारी कार्यालयमा। त्यसपछि उसको एडभान्स, उसको पेस्की के हुन्छ, फर्च्यौट हुन्छ, उसको एडभान्स के हुन्छ, क्लियर हुन्छ। त्यति बेला त्यसको अभिलेख कसरी राख्ने भन्ने कुरो हामी यहाँ सिक्दछौँ। र यो एडभान्स क्लियरको केस चाहिँ म पछि अर्को भिडियोमा बताउने छु। आजको यस भिडियोमा म चाहिँ एडभान्स दिँदाखेरि है, एडभान्समा पैसा दिँदाखेरि त्यसको अभिलेख कसरी राखिन्छ भन्ने कुरोमा मात्र हामी यहाँ फोकस हुन्छौँ आज। When advance is given. र भाइ बहिनीहरू, हामीले चाहिँ सरकारी कार्यालयमा चाहिँ कुनै कर्मचारीलाई चाहिँ पेस्की दियौँ, कुनै काम गर्नको लागि पेस्की दियौँ, एडभान्स दियौँ भने त्यो एडभान्स कसले रिसिभ गर्छ? पक्कै पनि उक्त कर्मचारीले रिसिभ गर्छ। भनेपछि त्यो कर्मचारी त रिसिभर हुन्छ, त्यो कर्मचारी के हुन्छ, रिसिभर हुन्छ र उसलाई हामी के गरिन्छ, डेबिट गरिन्छ। जहिले पनि त्यो कर्मचारीको हामी पोस्ट एन्ड नेम लेख्छौँ, post and name of advance receiver, post and name of staff र के को लागि एडभान्स दिएको हो त त्यसको जानकारी लेखिन्छ यहाँ एडभान्स फर। र हामी यहाँ के लेख्छौँ, के को लागि एडभान्स दिएको हो त, यहाँ त्यसको बजेट हेड नेम लेख्छौँ। त्यसको के लेख्छौँ, बजेट हेड नेम लेख्छौँ। जस्तै कर्मचारीहरूलाई चाहिँ टेबल किन्नको लागि चाहिँ एडभान्स दिएको छ भने हामी टेबलको बजेट हेड नेम के हुन्छ, फर्निचर हुन्छ। हामी यहाँ के लेख्छौँ, एडभान्स फर फर्निचर लेख्छौँ। त्यस्तै कर्मचारीहरूलाई कम्प्युटर किन्नको लागि पैसा एडभान्समा दिएको छ, पेस्की दिएको छ भने अब हामी यहाँ एडभान्स फर कम्प्युटर नलेखेर एडभान्स फर त्यो कम्प्युटरको बजेट हेड नेम के हो, त्यसको चाहिँ मसिनरी एन्ड इक्विपमेन्ट हो। भनेपछि यहाँ हामी के लेख्छौँ, advance for machinery and equipment लेख्छौँ। अनि त्यसपछि भाइ बहिनीहरू डेबिटमा त हामी के लेख्छौँ, post and name of staff, त्यो रिसिभर, त्यो एडभान्स रिसिभ गर्ने चाहिँ व्यक्तिको चाहिँ हामी पोस्ट पद के हो अनि उसको नाम लेख्छौँ र हामी एडभान्स फर के को लागि चाहिँ एडभान्स दिएको छ उक्त खर्चको शीर्षक लेखिन्छ। र क्रेडिटमा जहिले पनि हाम्रो चाहिँ के हुन्छ, पैसा जान्छ, त्यो हाम्रो चाहिँ क्यास जान्छ, what goes out है, क्रेडिट हुन्छ। भनेपछि हामी यो क्यासको ठाउँमा यहाँ के लेख्छौँ, नेपाल राष्ट्र ब्याङ्क। जहिले पनि चेक मार्फत पेमेन्ट गरिन्छ, नेपाल राष्ट्र ब्याङ्क, हामीले चेक उपलब्ध गराइन्छ, नेपाल राष्ट्र ब्याङ्क लेखिन्छ। अब न्यारेसनमा हामी के लेख्छौँ, बिङ एडभान्स गिभन टु, कसलाई एडभान्स दिएको छ उक्त कर्मचारीको नाम लेखिन्छ। के को लागि एडभान्स दिएको छ त, फर पर्चेजिङ, के को लागि एडभान्स दिएको हो उक्त चाहिँ खर्चको यहाँ नाम लेखिन्छ। अब एउटा एक्जाम्पल म दिन्छु भाइ बहिनीहरूलाई। Example number 1, advance rupees 5,000 given to Section officer Mister Raju Tamang for purchasing computer। ल, अब क्वेसन यस्तो हुन्छ भाइ बहिनीहरू, advance ₹5,000 given to section officer Mister Raju Tamang for purchasing computer। Computer किन्नको लागि चाहिँ राजु तमाङलाई चाहिँ के उपलब्ध गराएको छ? 5000 पेस्की उपलब्ध गराएको छ, 5000 एडभान्स दिएको छ। भनेपछि अब यो त एडभान्स गिभनको केस हो। एडभान्स दिँदाखेरि खर्च त भएको छैन। एडभान्स दिँदाखेरि अब यो एडभान्स कसले रिसिभ गर्छ भाइ बहिनीहरू? राजु तमाङले रिसिभ गर्छ। र पर्सनल एकाउन्टको रुल के हुन्छ? Debit the receiver. भनेपछि अब हामी यहाँ डेबिटमा के लेख्छौँ? यो रिसिभरको पहिला के लेख्छौँ? पोस्ट लेख्छौँ, अनि यो रिसिभरको नाम लेख्छौँ, अनि एडभान्समा के को लागि चाहिँ दिया हो त्यसको शीर्षक लेख्छौँ। भनेपछि अब यो मिस्टर राजु त रिसिभर हो, यसको पोस्ट के छ? Section officer. भनेपछि हामी यहाँ डेबिटमा के लेख्छौँ? सेक्सन अफिसर, अनि नेम लेख्छौँ मिस्टर राजु तमाङ। अब त्यसपछि के को लागि एडभान्स दिएको छ त्यो लेख्छौँ, एडभान्स फर। अब यहाँ त कम्प्युटर किन्नको लागि एडभान्स दिएको छ। अब हामी यहाँ कम्प्युटरको बजेट हेड नेम लेख्छौँ। कम्प्युटरको बजेट हेड नेम के हुन्छ भाइ बहिनीहरू? मसिनरी एन्ड इक्विपमेन्ट हुन्छ, मसिनरी एन्ड इक्विपमेन्ट। र हामी भाइ बहिनीहरू क्रेडिटमा के लेख्छौँ? नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ। भनेपछि अब डेबिटमा हामी के लेख्छौँ? 5000 लेख्छौँ। डेबिटमा हामी 5000 लेख्छौँ र हामी यहाँ क्रेडिटमा के लेख्छौँ? 5000 लेख्छौँ। र मसिनरी एन्ड इक्विपमेन्टको बजेट हेड नम्बर के हुन्छ भाइ बहिनीहरू? 29511। हामी चाहिँ यसरी चाहिँ के लेख्छौँ? यो चाहिँ बजेट हेड नम्बर हुन्छ। यसको एउटा फर्मेट हुन्छ भाइ बहिनीहरूलाई थाहा छ। त्यो फर्मेटमा हामी चाहिँ फिलअप पछि म अर्को क्वेसनमा गराउने छु। अहिले मात्र बुझौँ यो क्वेसनको जर्नल भाउचर के हुँदो रहेछ। Debit section officer Mister Raju Tamang advance for, यो कम्प्युटर नलेखेर हामी के लेख्छौँ? मसिनरी एन्ड इक्विपमेन्ट, अनि क्रेडिट के लेख्छौँ? नेपाल राष्ट्र ब्याङ्क। र न्यारेसन के हुन्छ भाइ बहिनीहरू? Being advance given to, अब यो सार्दिउँ भाइ बहिनीहरू, section officer Mister Raju Tamang for purchasing computer। भनेपछि यसरी हामी के गर्छौँ? एडभान्स गिभनको चाहिँ ट्रान्जेक्सनलाई चाहिँ छु। र आजको लागि म यति नै भन्न चाहन्छु। हस्त, अर्को भिडियोमा हामी पक्कै पनि भेट्नेछौँ। आजको लागि यति नै, धन्यवाद।